पानीको लाइन नआएर, पानी नआएर अनि हामी पानी भर्न जाँदैछौँ। आज चाहिँ 80 जना पाहुनाहरू आउँदै हुनुहुन्छ। हेर्नुहोस् यता।
बालमा बल क्या।
गरिरहेको त यहाँ। अहिले बसेको। कान्छीमा। हेलो मित्रहरू, कस्तो लागिरह?
पहिला पहिलाको भाइस आहा यसरी जाँदो।
बिहा ल्याएको सेमी है, इजाम डिबु भन त।
लाने भने हामी जाने। लाइन छ तपाईँहरूको घरमा? हात लाइन होला त्यो चाहिँ। हाम्रो त हात।
यो चाहिँ चापको रुख, यो चाहिँ 100 वर्ष पुरानो रुख हो यो। हेर्नुहोस् कति ठुलो छ। यही बाटो बनाएर रहेछ नि त यहाँ त।
बाउ बलले त सक्छ नि, सकेर त लिएर आएको, नत्र भए त सक्दैन।
छापाठी सोमपाठी।
निस्पाठी। यसो यसो कापाठी।
ऐसेलु पाक्यो।
तन्ने खानु नास्ता हामीलाई नि। पानी भर्न आएको गाइस हामी चाहिँ आज। होमस्टेमा मान्छेहरू आएर तनाव भएको छ।
तनाव भएको त नभन्न।
होमस्टेमा मान्छे आएर त्यो होमस्टेको मान्छेहरूले नै लाइन लगिदियो, पानी पनि लगिदियो। हामीलाई यस्तो गाह्रो बनायो होमस्टेको मान्छेहरूले। के?
ल, हामी अब पँधेरामा आइपुगेँ। अब पानी भर्दै हुनुहुन्छ यता मित्रहरूले। हाम्रा बोतल भाँडाकुँडा। गाउँमा अनि भानु नगरपालिकाबाट 80 जना पाहुनाहरू आउँदै हुनुहुन्छ। अनि गाउँमा चाहिँ पानीको समस्या भएर हामी चाहिँ हेर्नुहोस् त यता ढोल यत्रो छ पाथीको ढोल बोक्नु भएको यता।
यो मान्छेले हो बोक्ने फेरि।
छ पाथीको ढोल।
होला मिठा छ नि न, भाइरल छ नि।
गाग्री बोतलहरू लिएर आछौँ पानी भर्न।
यता देखाउनु न, यता, यता। यो मान्छेले हो है बोक्ने। फुपू हो क्या, सासू हो, सासू मान्छे होइन।
छ पाथीको ढोल बोक्ने।
जानिन।
बलमन यो अडेन न यो
उहाँ माथि झन् खतरा बसिरह।
पानी भरेको।
कुरु नानी।
जुन बेल्छ र कुरी छिटो ल। आले। पानी भरेर आयो अनि यहाँ खाजा दिने आमा यता हुनुहुन्छ, हामीलाई खाजा दिँदैछौँ। हामी पानी भरेर आएको, त्यही भएर खाजा दिँदैछ।
पैसा राखेको काम दिने।
हामी चाहिँ आज मासतिर यहाँ तल भवनमा नअट्ने भएर आज चाहिँ यता माथि घरमा राख्ने, त्यही भएर सबै सामानहरू बोकेर हिँडेको हामी यता माथि घरतिर। हेर्नुहोस्, यो चाहिँ बारा।
16 गतेसम्म रहेछ गते त 21 गते त चाहिँ बल्ल
यहाँ बारा बनाउन यति गाह्रो छ, यति गाह्रो छ। हेर्नुहोस्, यसरी मिच्नुपर्छ। त्यसै हुन्छ बारा, त्यसै हुन्छ बारा।
गफ गफ।
मित्रहरू बारा खान आउनुहोस् यता बारा हामीले पोलेको। पाहुनाहरू आइसक्नु भएको छ। हेर्नु, दुईटा गाडी पान लिएर आइसक्नु भएको छ यहाँ पाहुनाहरू। पाहुनाहरू आइसक्नु भएको छ यता। हामी चाहिँ रेडी भएकै छैन। पाहुनालाई स्वागत गर्दैछ यहाँ पञ्चे बाजाका साथ। भानु नगरपालिकाबाट आउनुभएको पाहुनाहरूलाई यहाँ पञ्चे बाजा बजाएर एकदम स्वागत गर्दैछ, हेर्न सक्नुहुन्छ। खानापछि चाहिँ हाम्रो यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ र सांस्कृतिक कार्यक्रम र हाम्रो यो डान्स रहेको छ, झ्याउरे नाच।
हाम्रा पाहुनाहरू आइसकेर यहाँ बसिसक्नु भएको छ स्वागत गरेर।
हेर्नुहोस्, झ्याउरे भनेको झाबुरा,
अनि हामी चाहिँ यहाँ भनेको हाम्रो यो मगर भाषामा झाबुरा भन्छ।
चिया दिनको लागि रेडी गर्दैछौँ।
झाबुरा भनेको चाहिँ नाच्दाखेरि धुलो उडाएर नाच्ने भएको कारणले चाहिँ यो नाचलाई झाबुरा भन्छ।
हाम्रो आमाहरू यतिको उमेरमा पनि एकदम जोस र जाँगर साथ काम गर्नुभयो।
अनि यो झ्याउरे नाच नाचिसकेपछि अब यहाँ चाहिँ दोहोरी हुँदैछ, हेर्नुहोस्।
खोइ ए म्याडम जाने हो उहाँसँग? खोइ कुन म्याडम हुनुहुन्छ? ए मोबाइल लिने पिनेको होला। बिस्तारै बिस्तारै मान्छे खाली भइसक्यो क्या। अब यो नाचेको नचिरहेको के फरक पर्छ? खाँदै गर्छ, आखिरमा चार पाँचजना हुन्छ, सजिलो पनि हुन्छ कि। आखिर ल्याउँदा लास्टमा लाउनु के।
यहाँ चाहिँ दोहोरी गीत आउँदै हुनुहुन्छ र दोहोरी पछि हाम्रो टाइम सकिन्छ 10 बजे। अनि सबैजनालाई खाना दिएर अनि आफ्नो भागमा कति कति पर्छ अनि सबैजनाले बाँडेर पाहुनाहरूलाई आफ्नो घरमा लान्छ।
अब पाहुनालाई बिदाई गर्नको लागि यहाँ दही हाल्दै हुनुहुन्छ हाम्रो बुजैले। ल अहिले 80-85 जनालाई बिदाई गर्नको लागि यो दही रेडी गर्दै हुनुहुन्छ यता।
चिनो भएको छ नि।
पछ्यौरी छोडेर।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र लाइक सेयर नगर्नेले पनि लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद हजुरहरूलाई।